सम्पूर्णमा नमस्कार साथीहरू। म आज कुनै एउटा राजनीतिक विषयलाई मात्र नलिएर आज देउखुरीवासीहरूमाझ आएको छु यो भिडियो मार्फत। आज म आएको छु मैले आफै पढेको विद्यालय जनता माध्यमिक विद्यालय कालाकाटेको एउटा सुन्दर सपना तपाईहरूसँग साझा गर्न आएको छु साथीहरू। यो विद्यालय गढवा गाउँपालिका वडा नम्बर 1 कालाकाटेमा अवस्थित छ, जुन चाहिँ पूर्व पश्चिम राजमार्गसँग चाहिँ जोडिएको राजधानी क्षेत्र लुम्बिनी प्रदेशको एकदमै नजिकमा रहेको र प्राकृतिक रूपमा पनि एकदमै सुन्दर वातावरण रहेको यस हाम्रो श्री जनता मावि कालाकाटे विद्यालयलाई हामी सबै मिलेर अझ थप सुविधा सम्पन्न र आकर्षक बनाउन सक्यौँ भने चाहिँ यो एकदमै भविष्यमा यसले राम्रो प्रभाव पार्ने थियो समाजमा। किनकि अन्य ठाउँका विद्यार्थीहरू पनि यस क्षेत्रमा वर्तमान समयमा पढ्न नचाहेको जुन जनगुनासो सुनिरहेको छु, यही सपना बोकेर विद्यालय व्यवस्थापन समितिका निवर्तमान अध्यक्ष तथा हाल बस खरिद समितिका संयोजक आदरणीय दाई चित्रबहादुर महतराज्यूले चाहिँ विभिन्न समयमा आफ्नो कार्यकालदेखि नै विद्यालयको आफ्नो बस हुनुपर्छ भन्ने सोच अघि बढाउनु भएको थियो र त्यसमा हामीले पनि साथ दिएका थियौँ। गाउँपालिका विभिन्न वन समिति लगायतबाट सहयोग जुटाउने प्रयास पनि भयो बस किन्नको लागि, तर उपलब्ध स्रोतबाट मात्रै बस खरिद गर्न सम्भव नभएपछि अहिले पूर्व विद्यार्थी, अभिभावक, समाजसेवी, व्यवसायी तथा देश विदेशमा रहेका सम्पूर्ण मनकारी व्यक्तिहरूलाई सहयोगको लागि हामीले अपिल गरेका छौँ। र खुसीको कुरा के छ भने यो अपिलप्रति वर्तमान समयमा चाहिँ समाजले सकारात्मक प्रतिक्रिया दिन थालेको छ। 2083 साउन 23 गतेसम्म रु 1,41,391 रुपैयाँ सहयोग प्राप्त भइसकेको जानकारी हामीले पाएका छौँ। यो रकम केवल पैसा मात्र नभएर यो विद्यालयप्रतिको एउटा माया हो, यो पूर्व विद्यार्थीहरूको जिम्मेवारी हो र यो हाम्रो सामूहिक सपनाप्रतिको पनि विश्वास हो। साथीहरू, हालसम्म सहयोग गर्नुहुने महानुभावहरूमा विद्यालय व्यवस्थापन समितिका सामाजिक शैक्षिक व्यक्तित्वहरूमध्ये राजकुमार योगीज्यूले 17,500, निवर्तमान विद्यालय व्यवस्थापन समितिका अध्यक्ष चित्रबहादुर महतराज्यूले 15,555, पूर्व शिक्षक अभिभावक सङ्घ अध्यक्ष दिपेन्द्र गुडाज्यूले रु 15,555, ऋषिराम पोखरेलज्यूले राजनज्यूले चाहिँ 15,555, मिना योगी रु 15,555, सन्दीप शर्मा रु 20,010, विक्रम पुरी रु 15,000, रेनबो जीसी रु 15,001, दिपु आले रु 10,500, राजु परियार रु 11,160 र चन्द्रपुरी 5,555 सहयोग गर्नुभएको छ। यी सबै सहयोगी मनहरूलाई मैले पढेको मेरो विद्यालयको एक पूर्व विद्यार्थीको हैसियतले हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। तर साथीहरू, अबको यो यात्रा भनेको अझै पनि पुरा भएको छैन। अब चाहिँ हामीले वास्तवमा बस किन्नको लागि चाहिँ खोजिरहेका छौँ साथीहरू। तर वास्तवमा हामी एउटा सुविधा मात्र नभएर विद्यार्थीहरूको सुरक्षित र भविष्यको निर्माण गर्न पनि वास्तवमा खोजिरहेका हौँ। यति बेला गाउँघरबाट विद्यालय आउनुपर्ने विद्यार्थीहरूका लागि विद्यालयको आफ्नै बस भयो भने चाहिँ विद्यार्थीहरूलाई विद्यालय आवत जावतका क्रममा चाहिँ एकदमै सहजता हुने विश्वास गरिएको छ। टाढाका विद्यार्थीहरूलाई विद्यालयसम्म ल्याउन सकिनेछ र यस विद्यालयलाई अझ व्यवस्थित, प्रतिस्पर्धी र सुविधा सम्पन्न बनाउनको लागि पनि यसले एकदमै ठुलो भूमिका खेल्दछ। म जनता माध्यमिक विद्यालय कालाकाटेका एक पूर्व विद्यार्थी, अभिभावक, शिक्षक, समाजसेवी, व्यवसायी, विभिन्न सङ्घ संस्था तथा देश विदेशमा रहनुभएका सम्पूर्ण मनकारी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमाझ एउटा आग्रह के गर्न चाहन्छु भने तपाईँको सानो सहयोगले पनि हाम्रो विद्यालयको ठुलो सपना चाहिँ पुरा हुन सक्छ। कसैले ठुलो सहयोग गर्न सक्नुहुन्छ भने कसैले सानो सहयोग गर्न सक्नुहुन्छ साथीहरू। तर सहयोगको रकमभन्दा ठुलो कुरा हो हामीले आफ्नो विद्यालयलाई कति माया गर्छौँ भन्ने कुरा। म स्वयं यही विद्यालयमा पढेको एक विद्यार्थी हुँ, त्यसैले यो अभियान मेरो लागि एउटा सामाजिक विषय मात्र नभएर यो मेरो आफ्नै विद्यालयसँग जोडिएको भावनात्मक जिम्मेवारी पनि हो। आउनुहोस्, हामी सबै मिलेर अब जनता माध्यमिक विद्यालय कालाकाटेको आफ्नो विद्यालय बसको सपना पुरा गरौँ। आज सहयोग गर्न नसक्नेहरूले पनि यो अभियानको जानकारी सेयर गरिदिनु होला, किनकि तपाईँको एउटा सेयरले पनि अर्को सहयोगी मनसम्म यो आवाजहरू पुर्याउन सक्छ। विद्यालय बनाउने जिम्मेवारी केवल विद्यालयको मात्र होइन, त्यो समुदायको पनि हो। र अन्त्यमा यो अभियानमा जोडिनुभएका सम्पूर्ण सहयोगी मनहरूलाई फेरि पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र जनता माध्यमिक कालाकाटेको चाहिँ एउटा आफ्नै बस हाम्रो साझा सपना, हाम्रो साझा जिम्मेवारी हो। यसलाई चाहिँ सम्पूर्ण हामी देउखुरीवासीहरू मिलेर साकार पार्नुपर्छ। धन्यवाद, नमस्कार, जय नेपाल, जय मातृभूमि।